जेनजी आन्दोलनपछि बनेको मन्त्री परिषदमा समावेश भएको 100 दिन चान्चुनमा नै मन्त्री कुलमान घिसिङले यसरी राजीनामा दिए।
मन्त्रीमण्डलमा समावेश भएर तीनटा मन्त्रालय सम्हालेको आज करिब 3 महिना 15 दिनको हाराहारीमा 115 दिन पुरा भएको छ र आज यो मन्त्रीमण्डलबाट, मन्त्रीको पदबाट भर्खरै राजीनामा दिएर आएको छु।
नेपाल सरकारको मन्त्री हुँदा पनि कुलमान घिसिङले सहयोगीहरूको सहयोगमा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। सो पार्टीका संरक्षक मात्र रहेका र कुनै पनि नेतृत्व तहमा नरहेको भन्दै उनी मन्त्री पद र पार्टी दुवै चलाइरहेका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताको समझदारी गरेपछि उनी सो पार्टीको उपसभापति हुने भनेर सहमति गरिएको थियो। यसरी सहमति भएपछि प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद बैठकमा राजनीतिमा लाग्नेले तत्काल मन्त्री पद छोड्नुपर्ने भनेर निर्देशन दिएकी थिइन्। सो निर्देशन लगत्तै ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङले राजीनामा पत्र बुझाएका छन्। मन्त्री घिसिङले पुस 23 गते बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो राजीनामा पत्र बुझाएका हुन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापति बन्ने भनेर रवि लामिछानेसँग 7 बुँदे सहमति गरेपछि उनलाई वर्तमान गैरदलीय सरकारमा राजीनामा दिन दबाव बढेको थियो। तर घिसिङले भने आफू राजनीतिक पार्टीको सदस्य बनि नसकेको बताइरहेका थिए।
आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन, त्यति मात्रै भन्ने।
यसै विषयमा घिसिङले आफ्ना पार्टीका नेताहरू र आफ्नो मन्त्रालयका कर्मचारीहरूसँग पनि छलफल गरेर अन्ततः राजीनामा दिने निर्णय गरेका हुन्। प्राप्त समाचार अनुसार उनको पार्टी उज्यालो नेपालका नेताहरूले भने राजीनामा नदिन सुझाव दिएका थिए। तर उनले अब आफ्नो राजनीतिक जीवन सुरु भएको भन्दै राजीनामा दिने समय आएको जवाफ दिएका थिए। त्यस्तै उनले अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको सहमति कार्यान्वयन प्रक्रिया अघि बढी नसकेको हुनाले रासोपासँग अझै आबद्ध नभएको पनि बताएका छन्। राजीनामा बुझाएपछि कुलमान घिसिङले एक पत्रकार सम्मेलन आयोजना गरेर राजीनामाको जानकारी दिएका थिए। उनले दिएको राजीनामा पत्र यस्तो छ। विषय मन्त्री पदबाट राजीनामा सम्बन्धमा। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीको रूपमा मिति 2082 भदौ 30 गते नियुक्त भएकोमा हालको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै आजकै मितिबाट लागू हुने गरी मन्त्री पदबाट म आफ्नो राजीनामा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गर्दछु। जेनजी आन्दोलनपछि गठन भएको सरकारको मन्त्रीका रूपमा काम गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आफूले सम्हालेको मन्त्रालयहरू र त्यस मातहतका निकायमा सुशासन कायम गर्न, काम नगरी वर्षौंदेखि अल्पत्र पारी विकास परियोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्न, देशको ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रको सुधार, पूर्वाधार विकास र जनताको जीवनस्तर उकास्ने उद्देश्यका साथै मैले आफ्नो कार्यकालमा इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेको छु। यस अवधिमा मैले पाएको सहयोग, विश्वास र सहकार्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीपरिषदका सदस्यहरू, कर्मचारीहरू तथा सरकारवाला सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। भविष्यमा पनि देश र जनताको हितमा आवश्यक पर्ने जुनसुकै जिम्मेवारी निर्वाह गर्न सधैँ तत्पर रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु भनेर उनले राजीनामा पत्र बुझाएका छन्।
जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईहरू सामु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकका रूपमा उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोध र जेनजी आन्दोलनको चाहना अनुसार मैले यो जिम्मेवारी स्वीकार गरेको थिएँ। यस अवसरमा सबैभन्दा पहिले मलाई विश्वास गरी यो जिम्मेवारी सुम्पनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू तथा परिवर्तनको पक्षमा उभिएको जेनजी भाइबहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
साथै म माथि भरोसा, आशा र अपेक्षा राख्नुहुने सम्पूर्ण नेपाली जनताप्रति गहिरो आभार प्रकट गर्न चाहन्छु। मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। पदमा रहँदा मात्रै होइन, पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँचो कर्तव्य ठानेको छु। म मान्छु पदभन्दा ठुलो मूल्य हुन्छ सिद्धान्त, कुर्सीभन्दा माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठुलो हुन्छ जनता। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त सहमति हालसम्म औपचारिक रूपमा कार्यान्वयनमा आएको छैन। मेरो समर्थन र सद्भाव रहँदा रहँदै पनि मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। राजनीतिक जीवनमा औपचारिक प्रवेश गरेपछि मात्र पार्टी सदस्यता लिने मेरो स्पष्ट धारणा थियो र अहिले पनि त्यही धारणा छ। राजीनामा दिएपछि उक्त पदमा आफ्नो मान्छे नियुक्ति गर्न दबाब दिएको भन्ने विषयमा नियोजित रूपमा भ्रामक समाचार प्रसारण गरिएको छ, जसको म स्पष्ट खण्डन गर्दछु। सत्य सधैँ प्रचारभन्दा बलियो हुन्छ। अन्तरिम तथा चुनावी सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूले पदमा रहँदै निर्वाचन लडेको इतिहास नेपालकै हो। यो तथ्य स्मरण गराउन आवश्यक ठान्दछु। यो अवधिमा मैले पदलाई होइन जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रयास गरेँ। समयको दृष्टिले अवधि छोटो भए पनि महत्त्वपूर्ण नीतिगत सुधारहरूको बलियो जग बसालिएको छ। इमान्दार प्रयास गरिए परिवर्तन सम्भव हुन्छ भन्ने आशा र विश्वास नागरिकमा जगाउन सकिएको छ। साथै राज्यका संयन्त्र किन अपेक्षित रूपमा काम गर्न सकेका छैनन् भन्ने यथार्थ पहिचान गर्ने अवसर पनि प्राप्त भएको छ। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता तपाईहरु सामु व्यक्त गर्दछु।
चुनाव प्रचारको अभियानमा लाग्नुपर्ने समयमा सरकारका मन्त्रालयहरू सम्हालेर बस्न गाह्रो हुने बेलामा राजीनामा गरेर पूर्णकालीन राजनीतिक कार्यकर्ता बन्न लागेका कुलमान घिसिङको राजीनामाले चुनावलाई असर गर्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।